ॐ श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पितृभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, श्री स्वस्थानी देव्यै नमो नमः। अब देवीको स्तुति गरिन्छ। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन पूर्ववस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं देवी विश्वम्। ॐ शरणागतेनार्थ परित्राणं परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा रहँदा 8-10 वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित बिदा भएर भनिन्, हे पिता, हे माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि तपाईँकै घर हो, हाम्रो पो अरू को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनेर नभन्नुहोस्, हाम्रो अरू कोही पनि छैन। यस्ता प्रकारले शिव शर्मा फेरि भन्दछन्, यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै फर्की आउँला। मेरो पनि त को छ र हजुर बाहेक, हजुरले छोरी दिनुभयो र मेरो घर बस्यो भनेर यसरी भनेपछि हजुर बाउ पनि तपाईँ नै हुनुहुन्छ, आमा पनि तपाईँ हुनुहुन्छ, इष्टमित्र पनि तपाईँ हुनुहुन्छ, गुरु पनि तपाईँ नै हुनुहुन्छ, तपाईँ हित गर्ने पनि तपाईँ हुनुहुन्छ, देवता पनि तपाईँ हुनुहुन्छ, मन परेको खाना लाउन दिएर पाल्ने पनि हजुर नै हुनुहुन्छ, तपाईँ पाल्ने पनि तपाईँ। यस्ता तपाईँलाई छोडेर म कता जान सक्छु र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि अनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, यदि तपाईँले जानुहुन्छ भने मलाई पनि सँगै लिएर जानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना म यहाँ कसरी रहन सक्छु र? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सकोइनौ। बाटामा हिँड्न पर्ला, पहाड चढ्न पर्ला, जङ्गलमा हिँड्न पर्ला, ढुङ्गामा हिँड्न पर्ला, किनभने हाम्रो घर धेरै टाढा छ। पर्वत पनि चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्ने पर्छ, वनमा नाना जन्तुको डर पनि हुन्छ। तिमी आफ्ना इच्छामा बसेकी, खाइलाई बढेकी, कहिल्यै घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, तिमीलाई धेरै कष्ट होला। फेरि मेरो वृद्ध अवस्था पनि भएको छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरी लैजान पनि सक्ला। त्यसकारण तिमी यहीँ बस, म घर गई घरको हाल खबर बुझी 2 महिनामा त आइपुगौँला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभइकन तपाईँ बिना म 2 घडी पनि बस्न सक्दिनँ। सीता भोगदेखि दुःख पाउलिस् अथवा पर्वत चढ्नुपर्छ, पर्वत चढ्दा दुःख पाउलिस्, वनमा बास बस्दा दुःख पाउलिस् भन्नुभयो। बाटामा हिँड्दा, ढुङ्गा माटोमा हिँड्दा दुःख पाउलिस् भन्नुभयो। नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति होला सो गति मेरो पनि होला। तपाईँलाई छोडी म यहाँ बस्न सक्दिनँ। मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। गोमा ब्राह्मणीले आफ्ना बाबु आमासित गएर भन्न लागिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री, हे गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि तिमी नै हौ, छोरी भने पनि तिमी एउटी छौ। तिमीले त्यसो भन्न लागे हाम्रो सम्हार को गर्ला, कसले खाना देला, कसले हाम्रो स्याहार सम्हार गर्ला, पानी पनि को प्याउला, तिमी पनि नभए चन्द्रमा नभएको औँसीको रात जस्तै हामी हुनेछौँ। जस्तै रामचन्द्र र नहुँदा, सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर यो सम्पत्तिको स्याहार सम्हार गरेर बस, यहीँ बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन् नि। यति आफ्ना बाबा महतारीको वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता, हे माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराणादि तपाईहरूले हेरेकै हुनुहुन्छ, जानेकै हुनुहुन्छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे, गाली गरे भगभके हुन्छे, मुखले मुख लागे लाटी हुन्छे, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छे, झगडा गरे द्रोही हुन्छे। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नगए नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बाबुले भन्न थाले, हे पुत्री, उसो भए हामी के भनौँ, तिमी पनि सँगै जाऊ भनी आँखाबाट आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दौलत दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भने डोलेहरूलाई अराएर शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से है, चाँडै फर्केर आए हे गोमा भन्न थाले। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि हे नबिर्से साथी हो बस है भनी सबैसित बिदा भई म फेरि चाँडै फर्की आउनेछु फेरि भनी डोलीमा चढेर त्यहाँबाट जाने काम गरिन् भन्ने कुरा यस अध्यायबाट। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां शिव शर्मा ब्राह्मण स्वगृह गमने नाम एकविंशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको, सनातन धर्मको,